सरकारले सार्वजनिक गरेको 100 दिने उपलब्धिमा संघीयता कार्यान्वयनदेखि कानुन निर्माण, अर्थतन्त्रमा सुधार, कृषि र सिँचाइको ऐन निर्माणका लागि मस्यौदा निर्माण, ऊर्जा वृद्धि, उद्योग, श्रम तथा रोजगारमा लगानीको प्रतिबद्धता, पर्यटन विकास, पूर्वाधार विकास, पुनर्निर्माण र यातायात क्षेत्रमा देखिएको सिन्डिकेट अन्त्य लगायतका विषय समेटिएका छन्।
सार्वजनिक यातायातको क्षेत्रमा डरलाग्दो सिन्डिकेट थियो, हामीले त्यसलाई तोडिदियौँ।
यस्तै मन्त्रालयको संख्या घटाउनेदेखि प्रधानमन्त्री ओलीको रारा भ्रमणलाई समेत सरकारको उपलब्धि भनिएको छ। 15 शीर्षक र 88 बुँदामा सरकारले आफ्नो कामलाई समेटेर सार्वजनिक गरेको उपलब्धिमा संघीयता कार्यान्वयनलाई प्रमुख उपलब्धि ठानेको छ। ओली नेतृत्वको सरकारले संघीयता कार्यान्वयन अन्तर्गत 31वटा मन्त्रालय घटाएर 21वटा कायम गरेको, कर्मचारी समायोजन ऐन नियमावली 2074 स्वीकृत गरेको, प्रदेश सरकारका लागि 15वटा नमुना कानुन तयार गरेको विषयलाई उपलब्धिका रूपमा लिएको छ।
80,000 सरकारी कर्मचारीले गर्ने कामलाई मात्रै लिने हो भने पनि यसबाट 1 करोड 92 लाख कार्यदिवस नाफा हुन पुगेको छ। यसको लाभ तपाईँ हामी मिलेर लिनेछौँ।
सरकारले 100 दिनको अवधिमा राष्ट्रिय शिक्षा चिकित्सा अध्यादेश 2075 लगायत 4वटा अध्यादेश स्वीकृत गरेको, सार्वजनिक सुरक्षा ऐन 2046 संशोधन गर्न बनेको विधेयक संसदमा पेश, भुक्तानी तथा फर्छ्यौट विधेयक 2074, कारागार सम्बन्धी प्रचलित कानुन संशोधन गरेको लगायतका विषय छन्। वैदेशिक सम्बन्ध एवं भारतसँगको सम्बन्ध सुधार भएको, कमजोर बनेको राष्ट्रिय ढुकुटीलाई सबलीकरण गर्न विभिन्न प्रयासको थालनी भएको, भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति अवलम्बन गरिएको, सार्वजनिक बिदा कटौती गरिएको लगायत विषय पनि 100 दिने उपलब्धिमा समावेश भएका छन्।
मैले सबैले सुन्ने र बुझ्ने गरी भन्दै आएको छु, म भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि भ्रष्टाचार गर्न दिन्न।
त्यस्तै सरकारले कुल लक्ष्यको 98% राजस्व सङ्कलन गरेको जनाएको छ। सरकारले 100 दिनमा राष्ट्रिय गौरवका आयोजनामा स्रोत कमी हुन नदिन 15 अर्ब 64 करोड रुपैयाँ निकासा गरेको जनाएको छ। सरकारले साना आयोजनाका 28 मेगावाट विद्युत राष्ट्रिय प्रसारण ग्रिडमा जोडेको, 212 मेगावाट क्षमताका 11वटा आयोजनालाई विद्युत उत्पादन अनुमति पत्र जारी गरेको लगायतका विषयलाई पनि 100 दिने उपलब्धि ठानेको छ। 100 दिनमा सरकारले 91वटा ठूला उद्योग दर्ता गरेर 46 अर्ब वैदेशिक लगानीसहित 98 अर्ब बराबरको लगानी प्रतिबद्धता आएको जनाएको छ।